यो आजको भिडियो चाहिँ ओन्ली जोन सिनाको अपडेटको बारेमा हो। यदि जोन सिनाको अपडेटको बारेमा पुरै भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला लास्टसम्म। साथीहरू, जोन सिनाले चाहिँ भनिसकेको छ कि डिसेम्बर 13को दिन स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ म आफ्नो करियरको चाहिँ फाइनल म्याच लड्नेवाला छु अनि त्यो म्याचमा चाहिँ म आफ्नो भएभरको सबै कुरा दिनेवाला छु। त्यो म्याच चाहिँ एकदम लेजेन्ड्री हुनेवाला छ अनि मलाई लाग्छ कि गुन्थरले पनि त्यो म्याचमा चाहिँ आफ्नो चाहिँ ए गेम चाहिँ लिएर आउँछ होला भनेर जोन सिनाले चाहिँ भनिसकेको छ। जोन सिनाले चाहिँ जोन सिनाको फादरले चाहिँ जोन सिनाको बारेमा लास्ट अपोनेन्ट चाहिँ गुन्थर चाहिँ नहोस् भन्ने बारेमा चाहिँ कमेन्ट गरिसकेको छ। अनि जोन सिनाले चाहिँ भनेको छ कि मेरो ड्याडले चाहिँ त्यसो नभनेको भए हुन्थ्यो, तर के गर्नु, मेरो ड्याडले त्यसो भनिहाल्नु भयो। मेरो ड्याड चाहिँ रेस्लिङको फ्यान हो अनि मेरो ड्याडले भन्यो अनि तिमीहरू सबैजना फ्यानहरूले सुन्यौ भनेर जोन सिनाले चाहिँ भनिसकेको छ। जोन सिनाको चाहिँ स्याटरडे नाइट मेन इभेन्टको चाहिँ टी सर्ट चाहिँ निस्केर आइसकेको छ। The last time is now वाला टी सर्ट चाहिँ निस्केर आएको छ। जोन सिनाको टी सर्टको कुरा गर्दाखेरि यो जोन सिनाको टी सर्ट चाहिँ रङ्गी चङ्गी हुन्छ अनि त्यही भएर मलाई पनि यो जोन सिनाको टी सर्ट चाहिँ एकदम धेरै मनपर्छ। अब एउटा न्युज अपडेटवालाले चाहिँ भनेको छ कि तिनवटा यस्तो कारण छ जुन कारणले गर्दाखेरि जोन सिना चाहिँ रिटायर चाहिँ नहुनु पर्ने भनेर भनेको छ। नम्बर 1 रहेको छ John Cena still a main eventer superstar। यो कुरा पनि ठिकै हो, John Cena still a main eventer superstar नै रहेको छ। अनि 2 नम्बरवाला चाहिँ रिजन रहेको छ the ultimate fan favourite. साँच्ची भन्नुपर्दाखेरि मैले नि रेस्लिङ हेर्न थालेको चाहिँ दुईजना सुपरस्टारको कारणले हो। पहिलो चाहिँ अन्डरटेकर, दोस्रो चाहिँ जोन सिना। यही दुईवटा सुपरस्टारको कारणले गर्दा चाहिँ म रेस्लिङ हेर्न थालेको हो। त्यही भएर John Cena ultimate fan favourite पनि हो है, मेरो पनि पर्सनल फेभरेट नै हो। नम्बर 3 वाला रिजन रहेको छ the locker room leader. John Cena यति राम्रो मान्छे छ, यति राम्रो मान्छे छ कि जोन सिनासँग आजसम्म काम गरेको मान्छे मध्येमा कसैले पनि जोन सिनालाई चाहिँ नराम्रो मान्छे हो भनेर भन्न सकेको छैन अनि भनेको पनि छैन। त्यही भएर जोन सिना चाहिँ एकदम राम्रो लकर रुम लिडर पनि हो अनि फेस अफ the company पनि रहेको थियो 10 वर्षसम्म अनि यो पनि एउटा भ्यालिड रिजन रहेको छ। अब जोन सिनाको अर्को कुरा गर्दाखेरि जोन सिनाले चाहिँ भनिसकेको छ कि रकसँग फेस गर्नु चाहिँ कुल हुन्छ भनेर जोन सिनाले भनेको छ। तर जोन सिनाको फाइनल अपोनेन्ट चाहिँ गुन्थर नै रहेको छ। भर्खर जोन सिनाले चाहिँ रकसँग फेस गर्नु चाहिँ कुल हुन्छ भनेर भनेको थियो। अनि त्यस्तै गरी what if, के होला यदि जोन सिनाको फाइनल म्याच गुन्थरसँग सकिएपछि चाहिँ the rock आएर भन्छ कि जोन सिना त रिटायर हुन सक्दैनस् किनभने तेरो आत्मा अझै मेरो नाममा छ भनेर भन्यो भने चाहिँ जोन सिनाको चाहिँ वान मोर म्याच चाहिँ हुन सक्ने पोसिबिलिटी चाहिँ हुन्छ। तर यो सबै एउटा एक्सपेक्टेसन मात्रै रहेको छ। अब कुरा गरौँ जोन सिनाको अर्को कुराको बारेमा। जोन सिनाले चाहिँ भनिसकेको छ कि म कहिले पनि भिन्स म्याकम्यानलाई चाहिँ जाओस् भनेर, कम्पनीबाट जाओस् भन्ने चाहदिनँ थिएँ, किनभने मलाई भिन्स म्याकम्यान चाहिँ एकदम मन पर्थ्यो भनेर जोन सिनाले भनिसकेको छ। अब हेर्न सक्नुहुन्छ जोन सिनाको रिटायरमेन्ट टुरमा चाहिँ जोन सिनासँग चाहिँ कुन कुन सुपरस्टारहरूले चाहिँ फेस गर्न पायो भनेर फोटोमा हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ जोन सिनाको फाइनल टाइमको बारेमा। जोन सिना चाहिँ अब 7 दिनभन्दा कम समयमा जानेवाला छ। अब जोन सिना चाहिँ अर्को हप्ता चाहिँ रिटायर हुनेवाला छ, 1 विक मात्र बाँकी छ। अब कुरा गरौँ जोन सिनाको फर्स्ट डेटको बारेमा। जोन सिना चाहिँ डब्लुडब्लुईमा फर्स्ट टाइम चाहिँ मेन रोस्टरमा चाहिँ जुन 27 2002मा आएको थियो भने अब फाइनल म्याच चाहिँ जोन सिनाको चाहिँ डिसेम्बर 13 2025मा हुनेवाला छ। अब कुरा गरौँ यदि जोन सिना चाहिँ ओभिडब्लुमा हुँदाखेरि चाहिँ गुन्थरसँग चाहिँ म्याच परेको भए चाहिँ दुईजनाको फोटो यस्तो हुन्थ्यो, हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला अनि टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला। अनि अब साथीहरू, जोन सिना चाहिँ अर्को हप्ता चाहिँ डब्लुडब्लुईबाट अफिसियली रिटायर हुनेवाला छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ भन्नुहोला कमेन्टमा।